नमस्ते। आज सरसफाइ अभियान 72औं हप्तामा पुगेको छ र हामीले ट्याक्सी स्ट्यान्डमा त्यत्रो बिजी ठाउँ ट्याक्सी स्ट्यान्डमा पनि यतिको फोहोर हामीले भेटाएका छौँ न अहिलेसम्म। यो सरसफाइ अभियानको अगुवाई मैले गरिरहेको छु। बिहानको मेरो हर्क साम्पाङले गर्नुहुन्छ र साधना भवन गोर्खा फाइनेन्स लिमिटेड लेखेको छ, नेसनल राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड पनि लेखिएको छ। यो चाहिँ साधना भवनमा चाहिँ छ र साधना भवन अगाडिको जुन तपाईँको गेट छ उत्तरपट्टि, तलबाट आउँदाखेरि उत्तरपट्टि मास्तिरपट्टि त्यो ठाउँमा चाहिँ अफिसियल कागजपत्रहरू रिजेक्टेड भएको बिल भाउचरहरू काटेको चाहिँ यसरी रास थुपारेर तपाईँको बाटोमै राखिदिएको छ। पक्कै पनि यो एजुकेटेड पर्सनहरू अफिसमा बस्छ, नपढेको त पक्कै बस्नै बस्दैन। उहाँले बिल भाउचर एकाउन्टेबिलिटी एकाउन्टहरू हेर्नु सक्दैन र कसरी कम्प्युटराइज चलाउनुपर्छ, कहाँबाट पैसा आयो त्यो पक्कै पनि सक्दैन। तर शिक्षा भन्ने कुरो के हो भन्ने कुरो चाहिँ आज यो साधना भवनमा जति पनि अफिसहरू छ उहाँहरूले चाहिँ यसरी खुलेआम यो घण्टाघर पछाडि उहाँहरूले चाहिँ दर्शाइदिनु भएको छ। पक्कै पनि शिक्षा लिएको मान्छेले पक्कै पनि यसो गर्दैन होला। गोर्खा बचत ऋण सहकारी संस्था ठिकै त्यो लेखिएको छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर चाहिँ उहाँहरूले चाहिँ यसरी हिँड्ने बाटोमै रोडमै खुलेआम उहाँहरूले चाहिँ त्यो कागजहरूको थुप्रो डङ्गुरै यहाँ राखिदिएको छ। पक्कै पनि यो चाहिँ एउटा सभ्य मानिसले गर्ने कुरो होइन जस्तो लाग्छ। अफिसियल मान्छे भइसकेपछि त सफा अफिस पनि सफा राख्छ, आफू पनि चाटाकचिटिक भएर आउँछ। उहाँहरूलाई मेरो तर्फबाट अनुरोध आग्रह गर्न चाहन्छौँ, यसो नगरिदिनु होला। भानुचोकमा हामीले आज 72औं हप्ता सरसफाइ अभियान ल्याएर आउँदाखेरि तपाईँहरूको अगाडि यसरी अफिसको अगाडि यो फोहोरको डङ्गुर देख्दाखेरि पक्कै पनि यो असभ्य भनेर नै मान्छेले बुझ्ने गर्छ कि जस्तो लाग्यो मलाई चाहिँ। किन भन्दाखेरि यो अहिले हावाहुरी आयो भने यो तपाईँको यो लाइन जम्मै नै फोहोर बनाउँछ। तपाईँहरूले यसो गर्नु हुँदैन। तपाईँ एउटा अफिसियल अफिस चलाउने जति पनि व्यक्तित्व पर्सनहरू हुन्छ तपाईँहरूलाई म फेरि पनि आदर गर्छु। आदरणीय पर्सनहरू पक्कै पनि तपाईँहरूले यो मिडिया मार्फत हेरिसक्नु भइसकेपछि भोलि बिहान आएर तपाईँहरूले नगरपालिकाले कति उठाउला नउठाउला र पक्कै पनि नगरपालिका गाडी त उठाउँछ र तपाईँहरूले मिडिया त जति पनि ऊहरू त हेर्नुहुन्छ युट्युबहरू, यो युट्युब मार्फत पनि तपाईँहरूले हेरेर तपाईँहरूको गोर्खा फाइनेन्स अगाडि लेखेको अगाडि चाहिँ यसो नगरिदिनु होला भनेर विनम्र अनुरोध गर्दै तपाईँहरूलाई फेरि पनि अर्को हप्ता यो गोर्खा फाइनेन्स अगाडि भेट्ने बाचा गर्दै म फेरि अघि बढ्दैछु। आज भानुचोक धरानको मुटु पक्कै पनि विगत वर्षमा कस्तो देखिन्थ्यो, अहिले धेरै नै सफा देखेको छ। दोकानहरू, बाटोघाटोहरू यसरी मैलाहरू नगरिदिनु होला भनेर हामीले यो के अरे सफाइ अभियानको तर्फबाट पनि हामीले रिक्वेस्ट गर्दै आइरहेका छौँ। पक्कै पनि हामी एउटा चेतनशील प्राणी हौँ, हामी बुझ्ने गर्छौँ र यो कारणले गर्दा पनि हामीले सन्देश दिँदै चेतनामूलक कार्यक्रम हामीले सरसफाइ अभियान हो, यो अभियानलाई हामीले निरन्तर अघि बढाइरहेका छौँ र यो हाम्रो अभियान रोकिने छैन। भानुचोक हेर्नुहोस्, अहिले हामीले सफा गरे पश्चातको कति सफा छ हेर्नुहोस्। आउनुहोस् तपाईँहरू घुम्नु भानुचोक धरान घुम्न आउनुहोस्। धरानमा सदा झैँ लडाइँ झगडा फोहोर त्यस्तो छैन, एकदम सुन्दर छ भानुचोक, सफा छ, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। यो हेर्नुहोस् भानुचोक, रातिको बजार पनि यति राम्रो छ। यहाँको धरानेहरू कति मिलनसार छ। जति पहिला सम्झिनुहुन्छ भानुचोक त्यस्तो छैन, धेरै सफा छ। यहाँका मानिसको बोली वचन पनि धेरै राम्रो छ, एक अर्कामा सद्भाव भाइचारा अति नै राम्रो छ। तपाईँहरू आउनुहोस् घुम्नु भानुचोक धरान आउनुहोस्, घुम्नुहोस्, बस्नुहोस्। होटलहरू छ, सुविधायुक्त होटलहरू छ, घुम्नु जाने पार्कहरू छ, तपाईँको संस्कृति पार्क, तपाईँको आरा धरान, यता माथि बुढा सुब्बा, विष्णु पादुका, भेडेटार।
आउनुहोस् हजुरहरू, welcome छ धरानमा घुम्न आउनुहोस्, धेरै राम्रो छ, शीतल छ। भेडेटार तलपट्टि धरान बजार, माथिपट्टि भेडेटार, आरा धरान। हेर्नुहोस् धरानको बजार कति सफा छ। धरान त्यसै त लाउरेको सहर, लाउरेले बसाएको सहर भनेर चर्चित छ। हङकङ, ब्रुनेई, युके। त्यसै कारणले गर्दाखेरि धरान सुन्दर नगरी पनि हो। र हामीले त्यही माथि यो सरसफाइ अभियान हामीले चलाउँदै आइरहेको छौँ। र यो चाहिँ एउटा स्वच्छ धरान, सफा धरान बनाउनको निम्ति पनि हामीले यो अभियान चलाइरहेको छौँ।
म खरबुजा बेचेर आएको भर्खर।
हो।
होइन, यो यहीँको यो बजार कमिटीले यो काउन्टरको मान्छेहरूले बढार्न लाएर यहाँ थुपारेको हो, थुप्रो थुप्रो छ नि।
अच्छा, फेरि पनि यहाँनिर टुक्रे दोकानहरूले चाहिँ अलिअलि चाहिँ यसो फोहोरहरू चाहिँ थुपार्ने गरिरहेको रहेछ। यो भिडियो मार्फत भ्लग म बाङदेल एमके राई बाङदेल भ्लगको तर्फबाट पनि मैले देखाइरहेको छु। उहाँहरूले चाहिँ पक्कै पनि दोकान ठेला गाडीमा ल्याउने दोकानले यसो नगरिदिनु होला भनेर हामी अनुरोध गर्दछौँ। तपाईँ हाम्रै गाउँ, तपाईँ हाम्रै सहर सफा राखौँ, फोहोर मैला नगरौँ, दुर्गन्धित हुन्छ, दुर्गन्धित भइसकेपछि रोगहरू फैलिन्छ। यो सब रोक्नको लागि चाहिँ हामीले सरसफाइ अभियान चलाइरहेका छौँ। र तपाईँहरूले पक्कै पनि यो भिडियो हेरिसकेपछि यसरी दोकान चलाउनु हुने जति पनि महानुभावहरू छ, उहाँले पक्कै पनि ठिक स्थानमा चाहिँ दोकानदारी चलाइसकेपछि खाएकोहरू चाहिँ एउटा व्यवस्थापन गरिदियोस् भनेर चाहिँ हामी विनम्र अनुरोध गर्दैछौँ। अब यो बस स्ट्यान्डको तल्लोपट्टि बाट म यसो पश्चिमपट्टि छिर्दैछु। बस स्ट्यान्ड मुख्य धरानको भानुचोकमा बस स्ट्यान्ड छ। यो बस स्ट्यान्ड विगत वर्ष विगत झैँ त्यस्तो फोहोर छैन। तपाईँहरू धरान घुम्न आउनुहोस्, यहाँको मानिसहरूमा बोली वचन पनि राम्रो छ, धेरै सुन्दर छ। हेर्नुहोस्, यो चाहिँ बस स्ट्यान्ड हो, वरिपरि बस स्ट्यान्ड छ। र हाम्रो सरसफाइ अभियान हामीले साप्ताहिक सरसफाइ अभियान हामीले चलाउँदै आइरहेका छौँ। र आज हाम्रो यो सरसफाइ अभियान 72 हप्तामा सम्पन्न भइरहेको छ। सम्पूर्ण आम धरानवासी तपाईँहरूको भानुचोक, हाम्रो भानुचोक, सम्पूर्णको भानुचोक सुन्दर नगरी धरान। त्यसै पनि धेरै वर्ष अगाडि, 30-40 वर्ष अगाडि तपाईँहरूको लाउरेले बसाएको सहर भनेर चिनिन्थ्यो, त्यसै पनि सफा। र आज यसरी हामीले जुन यो सरसफाइ अभियान चलाइराखेका छौँ, सम्पूर्ण वार्डबाट आएर चाहिँ हामीलाई साथ सपोर्ट सहयोग अभियन्ताहरूले हामीलाई दिइरहेको छ। र उहाँहरूले हामीलाई कसैले झाडु, कसैले पन्जा, कसैले मास्क, कसैले पानी यसरी दिएर हामीलाई सरसहयोग गर्दै आइरहेको छ। त्यही साथ सपोर्टले हामीले यो अभियान चलाइराखेका छौँ। र कसैले पनि सहयोग गर्नुहुन्छ भनेदेखि यो साझा कार्यक्रम हो, यो एउटा धर्मको काम पनि हो र स्वास्थ्य रहनको लागि पनि हो। र तपाईँले गर्नु सक्नुहुनेछ, तपाईँले हेर्नु सक्नुहुनेछ। भानुचोकको ट्याक्सी स्ट्यान्डदेखि हामीले सफा गर्दै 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 त्यहाँ माथि हाम्रो पूर्वपट्टि लागेर घण्टाघर पछाडिदेखि फेरि हामी पश्चिम हुँदै बस स्ट्यान्डमा आएर चाहिँ हामी समापन गर्ने गर्छौँ जहिले पनि। र यो अभियान मेरो हर्क साम्पाङज्यूले थाल्नुभएको एउटा यो परिकल्पना, यो भिजन हो। यो राम्रो भिजन भएको कारणले गर्दाखेरि मैले पनि त्यसलाई छपक्कै समातेर यसलाई मैले अगुवाई गरिरहेको छु। यो एउटा साझा कार्यक्रम हो, सम्पूर्ण धरानेको कार्यक्रम हो। यसमा हर कसैले पनि समावेश भएर भाग लिन सक्नुहुनेछ। तपाईँले साथ सपोर्ट सहयोग गर्नु सक्नुहुनेछ। तपाईँहरूको जति हामीलाई विगतमा भानुचोकलाई हामीले देखिन्थ्यो त्यस्तो फोहोर मैला दुर्गन्धित देखिँदैन। आउनुहोस् भानु चौक घुम्नु, धेरै सफा छ, सुन्दर छ। माथिल्लोपट्टि माथिपट्टि उत्तरपट्टि गयो भने भेडेटार छ। माथि फुस्रेदेखि देब्रेपल्ट गयो भनेदेखि आरा धरानसम्म संस्कृति पार्क भेटिन्छ। दाहिनेपट्टि गइयो भनेदेखि बुढा सुब्बा। त्यसै कारण धरान एउटा सुन्दर छ, आउनुहोस् तपाईँहरू घुम्नु। धरानमा धरानेहरू धेरै मिलापी पनि छन् र उहाँहरूले तपाईँहरूलाई धेरै राम्रोसँगले स्वागत गर्नुहुन्छ। यहाँ आरामदायक होटलहरू पनि छ र हर कुरोको सुविधा छ। तपाईँहरू घुम्नु आउनु सक्नुहुनेछ, धरानमा आउनुहोस्। धरान एउटा पर्यटकीय स्थल पनि हो। धार्मिक दृष्टिकोणले धेरैवटा मन्दिरहरू पनि छ, एउटा स्वच्छ वातावरण पनि छ। माथिल्लोपट्टि गइयो भने भेडेटार कति शीतल छ। तलपट्टि आयो भनेदेखि धरानबाट तपाईँहरू जहीँ पनि जान सक्नुहुनेछ, काठमाडौँ, पोखरा। र यहाँ हर कुरोको सुविधा छ। तपाईँको बस स्ट्यान्ड छ, बस, तपाईँको ट्याक्सी स्ट्यान्ड छ। नजिकमा घुम्नु जानको लागि तपाईँको मसिनो ट्याक्सीहरू तपाईँको रिजर्भमा लानु सक्नुहुन्छ, जस्तै सानो सानो गाडीहरू जस्तै स्कर्पियो, बोलेरो। अनि नजिक सर्ट कोडमा चाहिँ तपाईँहरूले टेम्पो सफारीमा चढेर जान सक्नुहुनेछ। लङ डिस्टेन्समा तपाईँको बसहरू पाइन्छ र स्कर्पियोहरू पनि रिजर्भमा पाउन सक्नुहुनेछ। त्यसै कारणले धरान एकदमै सुन्दर नगरी छ, आउनुहोस् घुम्नुहरू। पर्यटकीय दृष्टिकोणले पनि धेरै असल र सुन्दर छ। यहाँको जनमानसहरू पनि तपाईँहरूदेखि धेरै एकदमै तपाईँहरूलाई धेरै राम्रोसँगले स्वागत गर्नेछ र सुरक्षित स्थान पनि छ। धरान, पहिलाको धरान, अहिलेको धरान, अहिले धेरै धरान हाम्रो एकदमै राम्रो भएर गएको छ, सुरक्षित स्थान छ। यहाँको प्रत्येक मानिसहरूले तपाईँहरूलाई राम्रोसँगले कता जानुहुन्छ, के गर्नुहुन्छ, तपाईँहरूलाई यो कुरोले तपाईँहरूलाई स्वागत गर्नेछ। र आउनुहोस्, आज यो 72 हप्तामा जुन चलिरहेको अभियान छ, यो अभियानलाई पनि तपाईँहरूले यसो मध्यनजर राखी यसो साथ सपोर्ट सहयोग गर्नुहोस् र हाम्रो यही तपाईँहरूलाई विनम्र अनुरोध पनि गर्दछौँ। तपाईँहरूको साथ सहयोग सपोर्टले गर्दा पनि यो अभियान चलिरहेको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज यसरी हाम्रो यो भानुचोकको सरसफाइ अभियानमा यसरी 20 नम्बर वडाबाट पनि आएर सबैजनाले यसरी अभियन्ताहरूले सघाइरहेको छ। निरन्तर आउनुहुने हाम्रो दानबहादुर दाई, घिमिरे दाई, उहाँ त एकदम निरन्तर आइरहनुहुन्छ। र यसरी हाम्रो सुषमा लिम्बू, उहाँ पनि एकदम निरन्तर आइरहनुहुन्छ। र यसरी नमस्ते बहिनी। र उहाँ हो सुषमा लिम्बू भने धरान 15 धेरै उहाँले यसरी कुनै पनि अभियानमा छोड्नु भएको छैन। उहाँले धेरै साथ सपोर्ट सहयोग गर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ हाम्रो दोर्जे हाम्रो उर्मिला लिम्बू, उहाँ पनि एकदम यो अभियानलाई धेरै धेरै नै एकदम इन्ट्रेस्टिङ र भित्र मनबाट एकदमै हुटुटी लागेर एकदम नबिरै नानी चेपेर भान्न आउनुहुन्छ। नमस्ते उर्मिला बहिनी,
सेवा दाइ, सेवा सेवारो।
सेवारो। अनि यो अभियानमा तपाईँले कुनै दिन पनि छुटाउनु भएको छैन, किन चाहिँ तपाईँ आउनुहुन्छ यो अभियानमा?
यो अभियानमा अब यस्तो छ, अब जब हाम्रो मेयर हर्क साम्पाङ आउनुभयो होइन, उहाँको भिजन एकदम राम्रो लिएर आउनुभयो होइन, उहाँको सोच विचार, उहाँको काम सबै एकदम राम्रो लिएर आउनुभयो। त्यसैले उहाँकै हामी चाहिँ उहाँकै नेतृत्वमा छौँ हामी चाहिँ है।
अच्छा अच्छा अच्छा
त्यही कारणले गर्दा चाहिँ होइन हामी अब प्रत्येक बिहिबार चाहिँ आउँछौँ र नो ड्रग्समा अब अरू श्रमदानमा चाहिँ अलिकति नानी छ कि अलिकति गाह्रो हुँदो रहेछ क्या, अब आफूसँग साधन छैन कि, अब एकजनासँग मात्रै छ साधन।
अच्छा अच्छा, हो हो,
अनि त्यही भएर अब उहाँ दाइ चाहिँ कहाँ कहिले कताको मिटिङ, कहिले कताको के अरे, कहिले कता उयो चोङबाङको मिटिङ अरे बैठक अरे, त्यस्तोमै हिँड्नुहुन्छ क्या उहाँ चाहिँ।
अच्छा अच्छा,
अनि त्यही भएर अनि त्यस्तोमा हिँड्नुहुन्छ। अनि मसँग साधन छैन, नानीसँग कसरी हिँड्नु होइन, त्यही भएर गाह्रो हुन्छ।
हो हो, मैले देखिरहेको छु। मै अब यो हो, मैले कमान्ड गरिरहेको छु
नानी हुर्केपछि त झन् हाम्रो मेयर साहब होइन्जेलसम्म त म फुल्ली सपोर्ट, मरिन्जेल म त राम्रो काम भएर यसरी नै आउनुभयो भने मरिन्जेल, म मरेर गए पनि मेरो बच्चाले नि यस्तै काम सिकोस् भन्न चाहन्छु है म चाहिँ।
हो है, किनकि एउटा यो राम्रो एउटा अभियान हो नि त है, अनि एकदम राम्रो हो।
हजुर एकदम राम्रो, एकदम राम्रो।
अनि उहाँको जुन परिकल्पना छ धरानलाई सफा राखौँ है, प्रत्येक टोल गाउँ घर सफा होस्।
सफा राखौँ होइन, गरिब दुखीहरूलाई राम्रो गर्नुहुन्छ होइन।
हो
अब जति उहाँको काम छ नि एकदम राम्रो लाग्छ क्या मलाई, त्यही भएर मलाई मनपर्छ क्या।
हो हो, राम्रो पनि छ नि त काम त।
राम्रो पनि काम पनि राम्रो छ होइन। अब मान्छे राम्रो होस् कि नहोस् न, त्यो मान्छेको अनुहारले के गर्ने होइन।
हो।
काम र सोच राम्रो हुनुपर्छ, मन राम्रो हुनुपर्छ, सबै राम्रो हुन्छ।
अनि विदेशबाट पनि यति बिघ्न मान्छे आइरहेको छ। आज युएसबाट उहाँलाई भेट्न आउनुभएको थियो युएसबाट है।
हजुर हजुर
भनेपछि तपाईँ हामी यसो सोचौँ न, उहाँले राम्रो काम गर्नुभएको थियो र त त्यत्रो टाढो युएसबाट पनि भेट्न आउनुभयो त, होइन त?
हजुर, हो नि, राम्रो काम गर्नु भएर त होइन देश विदेशदेखि अब जति सक्दो सामान सहयोग आइरहेको छ होइन, सहयोग दिइराख्नु भएको छ।
हो,
अब टाढैदेखि भए पनि होइन, अब हातले हात साथ दिनु नपाए पनि, सँगै आएर काम गर्नु नपाए पनि होइन, अब सहयोगले साथ दिइराख्नु भएको छ है। अनि अब कतिपय देश विदेशमा म कहिले नेपाल गएर म मेरो हर्क साम्पाङसँग काम गर्न पाउनु पाए हुन्थ्यो भनेर कति म कति धेरै त्यो पाइप बोक्दाखेरि कति धेरै बहिनी म त कहिले आएर पाइप बोक्नु, कहिले आएर हर्क साम्पाङमा गएर यसरी काम गर्नु भन्ने कति थियो।
काम गर्न पाऊँ। हो हो
म त आएँ, मलाई त म खुसी लाग्यो भनेर कति मान्छे भेटाएको के मैले।
हो हो,
बिचराहरू हेर्नु त त्यति पर परदेखि आएर हेर्नु यहाँ नेपालको मान्छेहरू चाहिँ के भएको, छ्या, म त साह्रो लाग्छ।
त्यही त। अनि हस् त, उहाँ उर्मिला बहिनी एकदमै यो जुन हाम्रो सरसफाइ अभियानदेखि लिएर प्रत्येक अभियानमा जोडिनुहुन्छ। उहाँको नानी सानो छ र पनि नानीलाई चेपेर आउनुहुन्छ। उहाँले भनिसक्नु भएको छ, हर्क साम्पाङलाई म भइन्जेल जसरी मरिन्जेल भए पनि म साथ सपोर्ट दिन्छु, किनकि उहाँको एकदमै राम्रो काम छ भनेर उहाँले भन्नुभएको छ। उहाँ उर्मिला बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि हामी अघि बढ्नेछौँ। हाम्रो सरसफाइ अभियानको अभियन्ताहरू यहाँ माथि अब समापन गर्ने बेला भएको छ। र आज यो भानु चौक हेर्नुहोस्, यति सफा सुन्दर बनाएर चाहिँ हामी जान्छौँ र यसरी नै सबैले साथ सपोर्ट सहयोग गर्दै गइदिनु होला भनेर चाहिँ हामी भन्न चाहन्छौँ। पुष्प बहिनी नमस्ते। धरान 15 अघि ए नाम चाहिँ पुष्प, पुष्प पनि राई पनि। पुष्प भनेको त फुल हो नि त है, र फुल जस्तै तपाईँको मन पनि रहेछ। भनेपछि तपाईँ धेरै धेरै तपाईँले यसमा जस धेरै लागि पर्नु भएको छ है, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरू चाहिँ हाम्रो 4 नम्बर वार्डबाट नि। र नमस्ते बहिनी, एकदम चिर परिचित बहिनी हो, म धेरै चिन्छु है, अभियानमा आइरहनुहुन्छ। तपाईँको नाम बताइदिनु होला।
मेरो नाम उषा काफ्ले।
उषा काफ्ले। भनेपछि यो अभियान कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम राम्रो लाग्छ।
राम्रो छ है, राम्रो पक्कै पनि राम्रै छ र त हामी जोड्छौँ त होइन। अनि यो साझा कार्यक्रम पनि हो नि त, सबैको कार्यक्रम होइन त।
सबैको
त्यसै कारण तपाईँ आउनुभयो, आइरहनुहुन्छ, मैले देखि पनि राखेको छु है। अब म यहाँ दुईजनालाई पनि नाम सोध्नेछु। हजुरको नाम बताइदिनुहोस् न।
तिलमाया प्रधान।
तिलमाया प्रधान।
हजुर हजुर।
र तपाईँ फर्स्ट टाइम हो कि अस्ति पनि आउनुभएको थियो?
होइन, हामी आइरहेको छौँ।
भनेपछि मैले उहाँलाई सोध्न चाहेको चाहिँ यो अभियानलाई कतिको मन पराउनुहुन्छ भनेर सोधेको, आइरहनुहुन्छ भनेर भनिहाल्नु भयो, त्यो नै काफी भइगयो। र तपाईँको नाम बताइदिनुहोस्।
कञ्चन राई।
कञ्चन राई। भनेपछि तपाईँ नै आइरहनुहुन्छ। यसरी यो मेरो हर्क साम्पाङको परिकल्पना पनि हो। अर्को कुरो धरानलाई सफा र सुन्दर राखौँ भन्ने एउटा हिसाबले चेतनामूलक सन्देश छर्नको लागि यो कार्यक्रम गर्दै आएको छौँ हामीले है। यसमा तपाईँहरूले साथ सपोर्ट दिइरहनु भएको छ, धेरै धेरै नमन है, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद। यसरी सम्पूर्ण हाम्रो अभियन्ताहरू जोडिनु भएको छ। नमस्ते सेवा दिदी, आज तपाईँको नाम बताइदिनुहोस्।
मेरो फुलमाया मगर, धरान 1।
फुलमाया मगर, धरान 1। भनेपछि यो अभियान तपाईँलाई एकदमै राम्रो लाग्छ र त तपाईँ आउनुहुन्छ?
एकदम राम्रो लाग्छ, आउनु मन पर्दा पर्दा पनि कहिले त आउनै भ्याइँदैन, एक्लै छु त्यही भएर, तर अलिकता समय निकालेर आउँदैछु।
हो, अच्छा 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 अच्छा। यहाँ बुढी आमा पनि आउनुभएको रहेछ नि त। कहाँ छिन्ताङबाट आउनुभएको?
छिन्ताङबाट।
छिन्ताङ त भोजपुर होइन?
होइन होइन, यता हाम्रो धनकुटा।
ए ए ए सरी सरी, ए धनकुटा, धनकुटा छिन्ताङबाट चाहिँ उहाँहरू आउनुभएको रहेछ। हेर्नुहोस्, आज धनकुटा छिन्ताङबाट पनि एकदम आमाहरू आउनुभएको छ। कति वर्ष पुग्नुभयो आमा? हजुर,
म 70, 71 ए 70 र कति त आउँछ हौ?
एक
कति जन्म साल सुनाइदिनु नि, जानिहाल्नुहुन्छ नि।
70 जन्म सालदेखि अब 5 साल हो नि।
5 साले। ए उहाँ चाहिँ के अरे
75 75 वर्ष।
5 साले हो भने तपाईँ 76 वर्ष, तपाईँ 76 वर्ष पुग्नुभयो है। धनकुटा छिन्ताङबाट उहाँ आउनुभएको छ। हेर्नुहोस्, 76 वर्ष पुग्ने आमा।
यो भानु चोकलाई सफा गर्नुको निम्ति त्यत्रो टाढोबाट आउनुभएको छ, उहाँहरूलाई त केही खाँचो छैन नि त। र विकास र कसरी गरिन्छ भन्ने कुरो चाहिँ यहाँबाट पनि हामीले पाठ सिक्नुपर्छ। 76 वर्ष पुग्नुभएको हाम्रो आमा पनि आइपुग्नुभएको छ। तपाईँ चाहिँ?
म खोकु छिन्ताङबाट आएको।
हजुर,
मेरो जन्म साल चाहिँ 14 साल हो।
14 साल।
14 साल छोरीको घरमा आएको थिएँ, अनि जाउँ भने छोरीले, अनि कस्तो हुँदो रहेछ भनेर म पनि आएको नि।
अच्छा,
4 नम्बर वडा अध्यक्ष।
भनेपछि तपाईँलाई पनि यो कार्यक्रम मनपर्छ?
मनपर्छ र त आएको त, मन नपरेको किन आएको?
हो, ल हेर्नुहोस्, यत्रो खोकु छिन्ताङबाट आएर पनि यो कार्यक्रम मनपर्छ भनेर चाहिँ उहाँले भाग लिनुभएको छ। यसरी विकास भन्ने कुरो के हो भन्ने कुरो यसरी दर्शाउँछ। हस् त, नमस्कार तपाईँहरूलाई। हाम्रो आमा कृष्ण देवी राई मेरो सासू हुनुहुन्छ है, आमा नै हो है। आमा नमस्ते। उहाँ मेरो आमा कृष्णदेवी राई हर अभियानमा जोडिनुहुन्छ। अब साइनोले म ज्वाइँ हो, ज्वाइँ साहब, र पनि हाम्रो भेटघाट भइरहन्छ। र हजुर, अब हुन त हामी एउटै घरको मान्छे हो, र पनि मैले मेरो आमालाई किन देखाइरहेको छु भने प्रत्येक अभियानमा आमाले पैदल हिँडेर भए पनि यो अभियानलाई श्रम दिनुभएको छ। यो तपाईँको सरसफाइ अभियान मात्र होइन, कोकादेखि लिएर तपाईँको आरा धरान, अहिले सम संस्कृति पार्क, माउन्टा क्षेत्र, अनि यस्तो विकट जग्गामा पनि उहाँ मेरो आमा हिँडेर श्रम सहयोग दिइरहनु भएको छ। आमालाई चरण स्पर्श छ, मेरोबाट सेवा छ। यसरी विकासको निम्ति निस्किनु भएको छ। मलाई पनि खुसी लाग्छ, आमा निस्किनुहुन्छ र मलाई पनि एकदम हौसला मिल्छ। त्यसै कारणले गर्दाखेरि मैले एउटा फ्रेममा आज मेरो जस आमा सासु आमालाई मैले देखाइरहेको छु र सबैले यो हेरेर पक्कै पनि लाइक कमेन्ट गरिदिनुहुन्छ होला भनेर मैले पक्कै पनि आशा राखेको छु। हस् आमा, ल यसरी आज हाम्रो यो टिम भानु चौक पर्खिनुहोस् है, भानु चौक सरसफाइ अभियानमा जति पनि आउनुहुने एकछिन जानु त म भिडियो बनाउँछु, एकैछिन म एउटा भिडियो बनाउँछु ल। लीला आउनु है। र आज यसरी यो 72 हप्ताको हाम्रो सरसफाइ अभियान कार्यक्रम समापन गर्ने बेला भएको छ। म चाहिँ अहिले एकछिन ल र यो समापन कार्यक्रम हुँदैछ। त्यसै कारणले गर्दाखेरि यस्तो कार्यक्रमहरू लिएर मेरो साप्ताहिक यो भानु चौक सरसफाइ अभियान कार्यक्रम लिएर साप्ताहिक म आउनेछु। हस् त नमस्ते। अब हामी यहाँनिर एकछिन लामाबद्ध लागेर चाहिँ सामूहिक तस्बिर लिने गर्छौँ र हाम्रो लीला बहिनीले लिनेछ। हस् त नमस्ते।